काठमाडौंको कलंकी बल्खु आसपासका क्षेत्रमा मालवाहक सवारी साधनहरूको लामो लाइन लागेको छ। पहिरोले ठाउँ ठाउँमा सडक अवरुद्ध भएपछि मालवाहक सवारी साधन काठमाडौँमै रोकिँदा कलंकी बल्खु क्षेत्रमा जाम समेत बढेको छ।
अहिले हामी कलंकी क्षेत्रमा छौँ। तपाईँहरूले देख्न सक्नुहुन्छ कि यो दृश्यमा ट्रकहरू लामबद्ध भएर कलङ्कीदेखि स्वयम्भूसम्मको सडकको पेटीमा रोकेर राखेको अवस्था छ। बिहिबारदेखि परेको अविरल वर्षाका कारण देशका धेरै राजमार्गहरू ठप्प हुँदा अहिले ट्रकहरू यसरी साइडमा रोकेर राख्नुपर्ने अवस्था छ। मलेखुमा गएको पहिरोका कारण नागढुङ्गासम्म सवारी साधनको जाम आइसकेको अवस्था छ भने त्यही जाम नियन्त्रण गर्नका लागि अहिले कलङ्कीदेखि स्वयम्भूसम्म यसरी ट्रकहरूलाई लामबद्ध बनाएर रोकेर राखेको अवस्था छ। र यो अहिले जुन रोकेर राखेको ट्रकको अवस्था छ यो अझै बढ्ने क्रम जारी छ र जुन अहिले यी ट्रकहरू छ यसलाई सिफ्ट तरिकाले पठाइरहेको छ। पहिलो सिफ्ट र दोस्रो सिफ्ट यसरी नै यहाँका ट्रकहरूलाई जुन नागढुङ्गाको बाटो हुँदै पठाइरहेको अवस्था छ। अधिकांश सवारी साधनका चालक तथा सहचालकहरूको सबैको गुनासो एउटै छ कि एक हप्ता भइसक्यो सवारी साधनमा बसेको, न त राम्रो खानपिनको व्यवस्था छ, न टोयलेटकै व्यवस्था छ, न सरकारले हामीलाई केही ध्यान दिएको छ।
बहुत गाह्रो छ सर। अब आज 7 दिन भइसक्यो यहाँ बस्दै बस्दै। अहिले यहाँ पानी पाएको छैन काठमाडौँमा, नास्ता सास्ता केही पाएको छैन।
त्यस्तै अहिले हामी जुन यो कलङ्कीबाट बल्खुको सडक खण्डको बीच भागमा छौँ, जुन भागमा तपाईँहरू दृश्यमा पनि देख्न सक्नुहुन्छ अत्याधिक जाम रहेको छ। ठुला मालवाहक सवारी साधनहरू पृथ्वी राजपथ बन्द भएसँगै जुन सडकको पेटीमा साइल लाएर बस्ने क्रममा उपत्यकाभित्र ओहोरदोहोर गर्ने साना मझौला सवारी साधन तथा सार्वजनिक यातायातहरू जामको चपेटामा परेका छन्।
ए यिनीहरू बस्या बसेछन्, 10 मिनट भइसक्यो, न जाम यता खुल्छ न उता खुल्छ, गाह्रो भइसक्यो।
जुन पृथ्वी राजपथ बन्द भएसँगै झ्याप्ले खोलामा आएको पहिरोले पृथ्वी राजपथ बन्द भएसँगै ठुला सवारी साधनहरू सडकको पेटीमा रोकेर राख्ने क्रममा उपत्यकाभित्र ओहोरदोहोर गर्ने सार्वजनिक यातायातहरूले गर्दा जुन यो जाम सिर्जना भएको छ, यो जाम कतिखेर कहिले र कुन बेला खुल्छ भन्ने अहिलेसम्म यकिन भइसकेको अवस्था छैन। एबी न्युज खबरका लागि क्यामेरामा मनोज महर्जनका साथ जस्टिन थापा, कलंकी, काठमाडौँ।